कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले महिलाको आर्थिक स्तर सुधारका लागि सिपमूलक कार्यक्रम गर्ने। कार्यक्रमले महिलाको क्षमता र सिप विकासमा टेवा पुग्ने विश्वास। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण। सामग्रीले अपाङ्गता भएका व्यक्तिलाई सहयोग पुग्ने अपेक्षा। पर्साको वीरगञ्ज महानगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका कार्यक्रम अगाडि सार्यो। महानगरलाई नमुनाका रूपमा विकास गरिने। बिहिबारबाट राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु। पहिलो चरणमा उच्च पदस्थ व्यक्ति र कर्मचारीको परिचय पत्र छापिने। र रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 55% काम सम्पन्न। विमानस्थल 6 महिनाभित्र सञ्चालनमा आउने आयोजनाको भनाई। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका उपाध्यक्ष कमला देवी कार्कीले महिलाको आर्थिक स्तर सुधारका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। उपाध्यक्ष कार्कीले सचेतना अभिवृद्धिका लागि गाउँपालिकाले सिपमूलक तालिमको आयोजना गर्ने तयारी गरेको जानकारी दिनुभयो। न्यायिक समितिमा आएका मुद्दाहरू आपसी मेलमिलापमै मिलाउँदै आए पनि गाउँपालिकाले शुक्लाफाटा आरक्षण पीडितका लागि जग्गा धनी पूर्जा उपलब्ध गराउन नसक्दा समस्या हुने गरेको जनाएको छ।
जमिन विषयमा नै आउँछन्, किनकि यो 58 सालको यो उठोबासले यो आरक्षण पीडितले यताका उता मान्छेलाई गरेको कारणले अहिले हाम्रो अस्तव्यस्त बसोबास भएकोले त्यो जमिनकै मुद्दा चाहिँ धेरै जस्ता हुन्छन्। तिनीहरूलाई सकेसम्म सम्झाइ बुझाएर निर्कुल गर्छौँ।
प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टले सडक क्षेत्रमा बढी बजेट विनियोजन गरेर सडकको स्तरोन्नति गरिरहेको बताउनुभयो। गाउँपालिकाले विकास निर्माणका क्रियाकलापलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ।
निर्माणमा अहिले बढी पैसा त्यसमा विनियोजन गरिएको छ। भवन लगभग अहिले हाम्रो ठेक्का अनुसार अहिले लगभग अन्तिम प्रक्रिया चरणमा पुगिसकेको छ। भनेपछि अन्य योजनाहरूमा हामीले सामाजिक क्षेत्रका, आर्थिक क्षेत्रका अनि कृषि क्षेत्रका, स्वास्थ्य क्षेत्रका सम्पूर्ण योजनाहरूलाई अहिले हामीले प्राथमिकता राखेर विभिन्न कार्यक्रमहरू मार्फत हामीले सञ्चालन अभियान अगाडि बढाएका छौँ। योजनाहरूको हकमा अहिले हामीले यस वर्ष छुट्याएका योजनाहरूको
गाउँपालिकामा दरबन्दी अनुसारका कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या भएको जनप्रतिनिधिको भनाइ छ। डडेलधुरामा ओखरको व्यापारमा कमी आएको छ। ओखरको मूल्यमा वृद्धि भएपछि व्यापारमा कमी आएको हो। ओखरको व्यापारमा कमी आएसँगै ओखर व्यवसायी चिन्तित बनेका छन्।
दिनमा 7-8, 10 हजारको व्यापार हुने यो साल चाहिँ 1000-1200 मा झरिरहेछ भन्नु पर्यो।
1 लाखसम्म कमिन्थ्यो, त्यसरी कमाइ गरेर अब हुन्थ्यो। अहिले वर्ष त झन् एकदम महँगो भयो, किसानले महँगो गर्न लाग्छन्।
गत वर्ष प्रति किलो 100 देखि 150 रुपैयाँमा बिक्री भएकोमा यस वर्ष 600 भन्दा माथिमा बिक्री भइरहेको छ। डडेलधुराका ग्रामीण क्षेत्र सहित बैतडी र दार्चुलाबाट समेत ओखरको आयात हुने गरेको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका क्षेत्रभित्रका शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण गरिएको छ। अपाङ्गता पैरवी एवं सशक्तिकरण केन्द्र दैलेखले बिहिबार नगरपालिकाका 9वटै ओडाका शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण गरेको हो।
पुनर्स्थापना केन्द्रमा अपाङ्गता भएका, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्ति जो रातो परिचय पत्र र आफन्त कोही पनि अभिभावक नभएका व्यक्तिहरूलाई पुनर्स्थापित गरिन्छ। यसको मापदण्ड त्यो हुनेछ र यदि त्यस्तो भए हामीले चामुण्डा बिन्द्रासैनी नगरपालिकाको सिफारिसमा पुनर्स्थापित व्यक्तिहरू।
कार्यक्रममा नगर प्रमुख सूर्यबहादुर शाहीले नगरपालिकाले शारीरिक अपाङ्गता भएका व्यक्तिलाई राहत सामग्री उपलब्ध गराउनुका साथै अध्ययन प्रशिक्षण रकम विनियोजन गर्ने बताउनुभयो।
विभिन्न सामग्री लगायत अन्य अध्ययन प्रशिक्षणका कार्यक्रमहरू पनि आवश्यकता अनुसार अगाडि बढाउने हामीले कार्ययोजनासहित अगाडि बढ्नेछौँ र यसको लागि
उपप्रमुख ताराशाही खत्रीले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई नगरपालिकाले समेत विशेष सेवा सुविधा उपलब्ध गराउने स्पष्ट पार्नुभयो।
रहरले हुने विषय होइन, यो करको विषय हो र अपाङ्ग भएको व्यक्तिको मन, मस्तिष्क र उहाँको इच्छा आकांक्षा पनि सपाङ्गको जस्तो हुने भएको हुनाले हामीले उहाँहरूका आन्तरिक
सहायक सामग्री पाएपछि अपाङ्गता भएका व्यक्तिहरूले खुसी व्यक्त गरेका थिए। कञ्चनपुरको पुनर्वास नगरपालिका र निड्स नेपालको सहकार्यमा अन्तर्देशीय आवागमन तथा मानव बेचबिखन सवाल सम्बन्धी एक दिने समन्वय तथा मैत्री बैठक सम्पन्न भएको छ। कार्यक्रममा नेपाल भारत मैत्री संघका उपाध्यक्ष तथा पुनर्वास उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण बहादुर तामाङले कूटनीतिक तरिकाले नेपाल भारत सीमामा हुने आपराधिक क्रियाकलाप तथा नेपालीमाथि हुने दुर्व्यवहार रोक्नुपर्नेमा जोड दिनुभयो।
यहाँ उद्योग वाणिज्य संघ छ, यहाँ नगरपालिकाको मेयर साहब हुन्छन्, वडाका अध्यक्षहरू छन्, जनप्रतिनिधिहरू भएको अवस्था छ। तपाईँहरूलाई लाग्छ हिजोको युद्धकाल छैन, अब यो देश शान्त भइसक्यो। यो हिन्दू राष्ट्र देशको नामले पहिला चिनिन्थ्यो, तर अहिले
कार्यक्रममा नगर प्रमुख जीवनराज थापाले सीमासँग जोडिएका भारतीय बजारमा दुई देशका व्यापारी बीच समन्वय हुनुपर्ने बताउनुभयो।
धेरै गतिविधिहरू त्यस्तो सुन्नमा आएको हुनाले यो नयाँ होइन, यो हामीसँग जोडिएको ग्राम पञ्चायतका प्रधानहरूलाई बोलाएर उहाँहरूसँग समन्वय गरेर दुई देशको बिचमा जो हुने कुरा हो समन्वय सम्बन्ध, यसलाई अझ विस्तार गरौँ र अझ नजिक घनिष्ठताका लागि यो गरौँ भनेर हामीले आज कार्यक्रम राख्यौँ।
कार्यक्रममा स्थानीय राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, भारतीय सुरक्षा निकायका प्रतिनिधि तथा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको उपस्थिति रहेको थियो। पर्साको वीरगञ्ज महानगरपालिकाले विकासे योजनालाई प्राथमिकतामा राखेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि प्रतिबद्ध रहेको जनाएको छ। पर्साबाट उमेश दुबेको रिपोर्ट।
एक वर्षको अवधिमा नगरभित्रका सबै विद्यालयमा अंग्रेजी माध्यमबाट पढाइ सुरु गरिएको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले नयाँ बस पार्क निर्माणलाई प्राथमिकता दिएको छ। सडक निर्माण र मर्मतलाई समेत तीव्रताका साथ अघि बढाएको छ।
बेसिकली हाम्रो काम के छ भने शिक्षा, स्वास्थ्य होइन, अनि इन्फ्रास्ट्रक्चर अनि सामाजिक हिसाबले कसरी यहाँको जनतालाई अपलिफ्ट गर्ने, यो हाम्रो मेन फोकस हुन्छ। तत्कालका लागि हामीले जुन एक सालको अवधि बितायौँ त्यसमा के छ भने बढी टाइम हाम्रो चाहिँ योजना गर्दा गर्दै बित्यो, किन सबलाई थाहा छ कि सुरुवात जनप्रतिनिधिको धेरै दिनपछि भएको छ। तैपनि हामीहरूले के शिक्षामा चाहिँ अनिवार्य अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गऱ्यौँ। स्वास्थ्य चौकीहरूलाई पनि जुन हामीले मतलब ट्रान्सफर भएको छन् स्वास्थ्यको चौकीहरू करिब 17वटा र आफ्नो 4वटा मिलाएर 21वटालाई हामी कसरी इफेक्टिभ ढङ्गले जनतालाई सेवा दिन सकौँ त्यसमा हामी लागिसकेका छौँ। त्यसका पुनर्निर्माणदेखि लिएर उसलाई बर्थिङ सेन्टरहरू डेभलप हुँदैछ त्यहाँ।
विभिन्न विकास निर्माण र जनसरोकारका काममा बजेट विनियोजन गरेर काम भइरहेको महानगरले जनाएको छ। नगर समृद्ध र हराभरा बनाउन कुनै कसर बाँकी नराख्ने महानगरको भनाइ छ।
महानगरपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत चाहिँ गर्नुपर्ने चाहिँ आफ्ना क्रियाकलापहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको छ। अहिले अब यो प्रथम चौमासिक, यो आर्थिक वर्षको प्रथम चौमासिकको चाहिँ समय छ र अब तपाईहरुलाई थाहा नै छ सङ्क्रमणकालीन अवस्था भएको कारणले अलिकति कर्मचारीहरू व्यवस्थापनको काममा चाहिँ बढी समय दिन परेको र चाहिँ यो नीतिगत कानुनी लगायत अरू चाहिँ पूर्वाधारहरू चाहिँ खडा गरेर कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता भएको कारणले यो प्रथम चौमासिकमा विशेष गरी त्यो क्षेत्रमा चाहिँ जोड दिएको पनि छ।
जनताको चाहना अनुसार महानगरको विकासमा कुनै पनि कमी हुन नदिने जनप्रतिनिधिको दाबी छ।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दार्चुलाको समग्र विकास र समृद्धिका लागि सबै स्थानीय तहहरूले हातेमालो गरी अगाडि बढ्नुपर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। जिल्ला समन्वय समिति दार्चुलाले आयोजना गरेको वार्षिक प्रगति तथा समीक्षा गोष्ठीमा सहभागीहरूले हातेमालो गर्नुपर्ने कुरा बताएका हुन्।
गर्ने मान्छे भोलि पार्टीबाट टिकट नपाउन सक्छ, पार्टीबाट टिकट पाएपछि जित्न नसक्छ।
जित हार भन्ने राजनीति समयक्रममा हुने गर्छ, तर आफ्नो कार्यकालमा यस वर्ष हिजोसम्म हामी राजनीतिक प्रतिद्वन्द्वितामा थियौँ, एक अर्काको पार्टीको विरुद्धमा राजनीतिक काममा थियौँ। आज हामी सम्पूर्ण एउटा चाहिँ स्थायित्वबाट हामीले संविधान निर्माण गरिसकेको हुनाले आज हामी समृद्धि र विकासको लक्ष्यमा छौँ।
थोरै सहनशील भएर हामीले चाहिँ काम गऱ्यौँ भने स्वाभाविक रूपमा हामी सौहार्दपूर्ण वातावरणमा यो दार्चुला जिल्लालाई समग्र रूपमा विकास गर्न सक्छौँ।
सरकारको हैसियतले कार्यकारी, व्यवस्थापकीय र न्याय समेत अधिकार समेत सम्पन्न भएको सरकारको हैसियतले जनता।
कार्यक्रममा आर्थिक वर्ष 74-75 को अवधिमा गरेका काम र विकास निर्माण र आगामी आर्थिक वर्षका लागि नयाँ कार्यक्रम तथा नीति निर्माणका बारेमा जानकारी गराइएको थियो। सरकारले राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु गरेको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले बिहिबारबाट परिचय पत्र छपाईको काम औपचारिक रूपमा सुरु गरेको हो। गृह सचिव प्रेम राईको उपस्थितिमा गृह मन्त्रालयमा परिचय पत्र छपाईको काम सुरु गरिएको छ। 3 वर्षमा मुलुकभर राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्यसहित केन्द्रले चालु आर्थिक वर्षमा 15, अर्को वर्षमा 25 र तेस्रो वर्षमा 26 जिल्लामा वितरण गर्ने कार्यतालिका तय गरेको छ।
नागरिकहरू र केन्द्रीय निकायमा रहनुभएका उच्च पदस्थ व्यक्तित्व सहित यहाँका कर्मचारीहरू गरेर जम्मा 1,17,000 नागरिकहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र वितरण गर्ने यो सुरुवाती चरणमा र।
पहिलो चरणमा 5 थर र केन्द्रीय निकायमा रहेका उच्च पदस्थ व्यक्तित्व र कर्मचारी गरी 1,17,000 नागरिकको राष्ट्रिय परिचय पत्र छपाईको काम गरिनेछ। जिल्ला प्रशासन कार्यालय बैतडीमा नागरिकता बनाउनेको संख्या बढ्न थालेको छ। नेपाल प्रहरीमा भर्ना खुलेपछि र दशैं तिहारको लागि जिल्ला बाहिर गएका जिल्ला भित्रिएपछि नागरिकता बनाउनेको संख्या बढेको हो। पहिले 20 देखि 25 जनासम्म मात्र नागरिकता बनाउने आउने गरेकोमा अहिले 50 देखि 60 जनासम्म सेवाग्राही आउने गरेका छन्।
नागरिकता बनाउने हालको कन्डिसन हेर्ने हो भने तपाईँको दोब्बरभन्दा पनि बढी भयो नागरिकता, र त्यस्तै राजधानीमा पनि दोब्बर भएको छ।
नागरिकतासँगै राहदानीको फारम भर्ने, नाम सच्याउने, जात प्रमाणित गर्ने सेवाग्राही बढी आउने गरेको कार्यालयले जनाएको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा राराताल परिसरमा साइकल र पदयात्राका लागि बाटो निर्माण गर्ने भएको छ। सामुदायिक लजको स्थापना, जुम्लादेखि मुगु जोड्ने बाटोको स्तरोन्नतिदेखि होमस्टे सञ्चालन गर्ने काममा सरकारले सहयोग गर्ने भएको छ। मुगुबाट राकेश पौडेलको रिपोर्ट।
प्रदेश सरकारले राराको प्रचार प्रसारका लागि डकुमेन्ट्री समेत बनाउने योजना बनाएको छ। रारा सहित प्रदेशका अन्य पर्यटकीय क्षेत्रको प्रचार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन विशेष योजना बनाएको हो।
2075लाई कर्णाली रारा भ्रमण वर्षको रूपमा उद्घोष गरे अनुसार हामीले त्यो रारा क्षेत्रलाई तपाईँको वरिपरि साइकल, सजिलैसँग साइकल र पदयात्रा बनाउन हिँड्न सक्ने गरेर हामीले तपाईँको 3 करोड रुपियाँ अहिले छुट्याएका छौँ। र त्यो मात्रै नभएर अहिले त्यो रारामा बस्नको लागि त्यति उपयुक्त ठाउँ नभएको हुँदा हामीले अहिले होमस्टे र सामुदायिक लजको लागि पनि त्यहाँ तपाईँको बजेट छुट्याएका छौँ।
सडकको स्तरोन्नति गरी रारासम्म यातायातका साधन पुग्न सके पर्यटकको आगमनमा वृद्धि हुने बुझाइ आन्तरिक पर्यटकको छ। विश्वलाई चिनाउने महत्वपूर्ण माध्यम पर्यटन नै भएकाले यातायातको सुविधामा ध्यान जानुपर्ने स्थानीयको सुझाव रहेको छ।
अब यहाँ बाटो राम्रो नहुँदै पनि गाडी ल्याउन दिइएको छैन। अब फाटफुट रूपमा पावरवाला मान्छेहरू कुनै कुनैले बाइकहरू ल्याएको देखियो, तर कि नल्याउने भए सबैले नल्याउनु पर्थ्यो। ल्याउने भएपछि अनायक रूपमा 2 किलोमिटर मात्रै घोडामा सवार भएपछि 1500 2000 रुपियाँ कति भनेर भनेको छ। त्यसरी सिन्डिकेट जस्तो लागेको देखियो। यिनी नीति नियमहरू बाटोहरूमा पनि अर्को एउटा धेरै अब हाम्रो टिमसहित अरू अरू टिमहरूले पनि गरेको गुनासो के हो भने।
प्रदेश सरकारको पहिलो बैठकले प्रमुख पर्यटकीय गन्तव्य रारालाई केन्द्रबिन्दु बनाएर 2075लाई पर्यटन वर्षका रूपमा मनाउने निर्णय गरेको थियो। पहिलो पर्यटकका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 1 गते राराताल परिसरमा पुगेर कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो।
जिल्ला प्रहरी कार्यालय दाङले चोरी भएका 17 लाख रुपैयाँ बराबरको नेपाल टेलिकमको रिचार्ज कार्ड सहित एकजनालाई पक्राउ गरेको छ। रिचार्ज कार्ड चोरी गर्ने दलबहादुर पुनलाई दाङ प्रहरीले बिहिबार गोराहीमा पत्रकार सम्मेलन गरी बरामद गरिएको रिचार्ज कार्ड सहित सार्वजनिक गरेको हो। रोल्पाको माडी गाउँपालिका 2 स्थायी घर भएका 21 वर्षीय पुनले असोज 23 गते नेपाल टेलिकमको 17 लाख रुपैयाँ बराबरको रिचार्ज कार्ड चोरी गरेर फरार भएका थिए। रिचार्ज कार्डहरू प्युठानको स्वर्गद्वारी नगरपालिका 7 स्थित ससुराली घरमा लुकाई राखेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। नरदेवी आयुर्वेद चिकित्सालयले 100 वर्ष पूरा भएको अवसरमा सप्ताहव्यापी शतवार्षिकी कार्यक्रमको आयोजना गर्ने भएको छ। स्वास्थ्य र समृद्धिको आधार आयुर्वेद उपचार भन्ने नाराका साथ शतवार्षिकी कार्यक्रम मनाउन लागि बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। आयुर्वेदलाई केन्द्रदेखि स्थानीय तहसम्म पुर्याउने उद्देश्य अनुरूप आयुर्वेद कार्यक्रम अगाडि बढाइरहेको नेपाल आयुर्वेद चिकित्सक संघले जनाएको छ।
कार्यक्रमसहित हामीले मनाउन गइरहेछौँ र अब यस नरदेवी आयुर्वेद चिकित्सालयको विकास विस्तार, यसमा अब विशेषज्ञ सहितका दरबन्दीहरूको विस्तार सहित समग्र आयुर्वेदको केन्द्रदेखि स्थानीय तहसम्म अहिले चाहिँ अब सङ्घीयतामा जुन सुधारहरू भइरहेछ त्यही अनुरूप आयुर्वेदलाई पनि
आयुर्वेद चिकित्सालयलाई विशेषज्ञ सेवा सहितको बनाउने योजना रहेको चिकित्सालयले जनाएको छ।
100 वर्ष पुरा गरेर हैन आफ्नो ऐतिहासिक शतवार्षिकी कार्यक्रम मनाउँदैछ र त्यसै उपलक्ष्यमा हाम्रो चाहिँ यो 5000 वर्ष इतिहास बोकेको यो चिकित्सा पद्धतिको एउटा पुण्य अवसर।
चिकित्सालयले एक वर्षदेखि काठमाडौँको नरदेवीमा आयुर्वेद सेवा दिँदै आएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba Ultra Premium OPC Cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
विकासका लागि Narayani Steel.
Shrestha Tailoring since 1975.
Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम 55% भन्दा बढी सम्पन्न भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाले अहिले विमानस्थलको रनवे कालोपत्रे गर्ने काम धमाधम सुरु गरेको छ। कालोपत्रे गर्नका लागि मात्रै कम्तीमा 4 देखि 6 महिना लाग्ने आयोजनाले जनाएको छ।
55% भन्दा बढीको प्रगति भन्दैछौँ। हाम्रो रेकर्डेड चाहिँ 55.608 भन्दा अगाडि बढिसकेको छ। त्यो हिसाबले हेर्दाखेरि समग्रमा अहिले फिजिकल प्रोग्रेस 55% कटिसकेको अवस्था हो। र यो आयोजनाको जुन ICP 01 contract अन्तर्गतको महत्त्वपूर्ण
पछिल्लो पटक थप भएको म्याद अनुसार 2076 असार 13 गतेसम्ममा विमानस्थलको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी उडान भर्ने लक्ष्य आयोजनाले लिएको छ।
काम गराइरहेको छ। तर समग्रमा भन्दाखेरि चाहिँ जुन इन्टरनेसनल एयरलाइन्सहरू अपरेसनमा आउने भनेको चाहिँ त्यसमा CNS ATM जुन चाहिँ नेभिगेसनल पार्टहरू, त्यो चाहिँ इक्विपमेन्टसँग रिलेटेड कुराहरू हो, त्यो चाहिँ राष्ट्रिय गौरव आयोजनाबाट चाहिँ ठेक्का सुरु भइसकेको छ। अब त्यसलाई।
6 अर्ब 22 करोड 51 लाख 30 हजार 217 रुपैयाँमा चिनिया कम्पनीले विमानस्थल निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले महिलाको आर्थिक स्तर सुधारका लागि सिपमूलक कार्यक्रम गर्ने। कार्यक्रमले महिलाको क्षमता र सिप विकासमा टेवा पुग्ने विश्वास। दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिकामा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण। सामग्रीले अपाङ्ग भएका व्यक्तिलाई सहयोग पुग्ने अपेक्षा। पर्साको वीरगञ्ज महानगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका कार्यक्रम अगाडि सार्यो। महानगरलाई नमुनाका रूपमा विकास गरिने। बिहिबारबाट राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु। पहिलो चरणमा उच्च पदस्थ व्यक्ति र कर्मचारीको परिचय पत्र छापिने।
र रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 55% काम सम्पन्न। विमानस्थल 6 महिनाभित्र सञ्चालनमा आउने आयोजनाको भनाई। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।